अब म के गरौँ प्रभु? ज्यादै दुखी भएर बस्नु भएको थियो। त्यति नै बेला गोलोक धाममा दुईटा सुगाका बच्चाहरू बस्थे, जो गोपी कृष्णको गोपी कृष्णको भन्थे। एक दिन राधालाई गएर सोधे, राधा रानी रिसाएर भन्नु, जाऊ न कहिले कहिले कृष्णलाई सोध, कति मलाई सोध्छौ? त्यो दुईटा सुगाका बच्चाले हात जोडेर बिन्ती गरे, हे माता, हे राधा रानी, हामी जे भन्नुहुन्छ हजुरले त्यही गर्न तयारी छौँ, तर भगवान श्री कृष्णका चरणमा गएर राधा रानी कहाँ जानुभयो प्रभु भनेर हामी सुन्न सक्दैनौँ प्रभु। राधा रानी बडा दुखित हुनुभयो, रिसाउनु भयो र क्रोधित भएर भन्नु, यदि मैले भनेको तिमीहरू मान्दैनौ भने तिमीहरू यो लोकमा बस्न उपयुक्त छैनौ, म तिमीहरूलाई श्राप दिन्छु, तिमीहरू तुरुन्तै मृत्यु लोकमा जान पर्यो। श्राप दिनुभयो र राधा रानीको श्रापले गोलोक धाममा बस्नेवाला दुईटा सुगाका बच्चा एउटा गएर हिमालयमा सुगाको माध्यमबाट अन्डाको रूपमा सुखदेव भएर जन्मिए, अर्को गएर हस्तिनापुर नाम गरेको राजधानीमा अभिमन्युकी पत्नी राजा परीक्षित भएर जन्मिए। कर्मको कारणले गर्दा यिनीहरू एकै ठाउँमा बस्ते, आफ्नो पूर्वार्धको जस्तो कर्म गरेको थियो पहिला, त्यो कर्मको फल भोग्नका निमित्त आज उनीहरू एउटा हिमालयमा गएर सुगाको रूपमा जन्मिए, अर्को गएर हस्तिनापुरमा राजा परीक्षितको रूपमा अभिमन्युकी पत्नी उत्तराको कोखमा गएर विराजमान भए। हिमालय पर्वतमा अब त्यो सुगाको बच्चा त जन्मियो, अब यो माध्यम कसरी मिलाउने? त्यति नै बेला भगवान नारायणलाई आफ्ना परम भक्त नारदजीलाई, नारद जाऊ, अब तिमीले यो सारा भागवतको प्रचारका निमित्त अब दुई पात्रहरू, एउटा सुन्नेवाला एउटा सुनाउनेवाला गइसकेका छन्, अब मात्रै त्यो व्यवस्थापन गर्नु पर्यो। के गरौँ प्रभु? तिमीले गएर अब त्यो सुगाको बच्चालाई स्थानान्तरण काहीँ गएर मनुष्यको रूपमा सुखको रूपमा जन्मनको लागि कुनै कर्म गर भन्नुभयो। भगवानको आशय बुझे नारदजी हिमालय पर्वतमा गएर भगवान श्री गौरी मातालाई भगवान शिवजीले कतिको सत्यता बोल्नुहुन्छ प्रश्न गर्नुभयो। किन र? म सारा लोकहरू भ्रमण गर्दै गर्दै गएँ, काहीँ पनि सत्यता छैन, धर्म छैन, पति पत्नीको बीचमा सम्बन्ध राम्रो छैन, जहाँ गयो झगडा, जहाँ गयो अन्याय अत्याचार, यहाँ के छ? ए यहाँ त सब ठिक छ नारद। भगवान शिवजीले न झुट बोल्नुहुन्छ, भगवान शिवजीले न कुनै दिन मलाई नराम्रोसँग वचन बोल्नुहुन्छ, मेरो भगवानको कुरै नगर अरूको कुरा गरे नि। नारदजीले विचार गर्नुभयो, भगवानले सबै बताउनुहुन्छ हजुरलाई, सब कुरा। उसो भने माता एउटा प्रश्न गरौँ है, के कुरा? के भन? यदि भगवान भोलानाथले हजुरलाई सबै कुरा बताउनुहुन्छ भनेदेखि आमा, भगवान शिवजीले गलामा लगाउनु भएको यो माला के को हो बताइदिनुहोस्। लौ त नारद, सबै कुरा त भगवानले बताउनुहुन्थ्यो, तर यही चाहिँ भगवानले बताउनु भएन है। अनि आफ्नो श्रीमानको गलामा भएको माला के हो त्यही कुरा थाहा छैन कसलाई? श्रीमतीलाई। अनि के सम्बन्ध? नारदजी त्यहाँबाट अब काम बने जानुभयो। यति भएपछि काम बनिहाल्यो, अब जानु हो। र भगवान शिवजी बेलुकी आउँदा त पार्वती रिसाएर बस्नु भएको छ। किन भन्दा सबै कुरा बताउने त्यही कुरा नबताउने, के बताइन तिमीलाई भन त? तपाईँले गलामा लगाउनु भएको यो माला के को हो? भगवान शिवजीको आँखाबाट अश्रुका धारा खसे। पार्वती दुखित हुनुभयो, हो कतै मेरो कारणले मेरो प्रभुलाई दुःख त भएन प्रभु, मैले त मात्रै सोध्ने चेष्टा गरेको हजुरलाई, बताइबक्सनुहोस् के को हो? भगवान शिवजीले रुँदै रुँदै भन्नुभयो, गहभरि आँसु बनाएर भन्नुभयो, हे देवी पार्वती, यो मैले गलामा लगाएको माला अरू केही पनि होइन देवी। आजसम्म तिमी 9 चोटि मरिसक्यो, म एकचोटि नि मरेको छैन। पार्वती झन् दुखी हुनुभयो। ओहो, आफू चाहिँ भने 9 चोटि समान मर्ने, हजुर चाहिँ भने एकचोटि नि नमर्ने, म 9 चोटि मर्दा एकचोटि पनि नमर्ने कस्तो श्रीमान? कमसेकम म 9 चोटि मर्दा हजुर 3 चोटि त मर्दिएको भए हुन्थ्यो नि त। भन्दा देवी मैले त अमर कथा सुनेको छु, त्यही भएर म कहिल्यै मर्दिन। ओहो, आफू अमर कथा सुन्ने, मलाई चाहिँ अमर कथादेखि वञ्चित गराउने हो। यही अमर कथा भगवान शिवजीले हिमालय पर्वतको गंगोत्री सभाका बीचमा भगवान शिवजीले आफ्नो प्राण प्यारी पार्वतीलाई बताउने क्रममा त्यो सुगाको बच्चा जो अघि हिमालय पर्वतमा आएर सुगाको रूपमा आएको थियो त्यसले पनि श्रवण गर्यो। पार्वतीले कथा सुन्दै जाँदा अह भन्नुहुन्थ्यो। अन्तिम दिनमा पार्वतीलाई निन्द्रा लाग्यो, त्यही बेलामा सुगाको बच्चाले अह भनिदियो। पार्वतीको जब ध्यान खुल्यो, प्रभु मैले त बीचको कथा सुन्न पाइनँ त, कसले सुन्यो त? खोइ तिमी जस्तै बोल्नेवाला को हो त त्यो अह गर्ने? थाहा छैन। बाहिर गएर हेर्दा त हिजोको त्यो फुटेको सुगाको अन्डा खपेटा आज त ब्रह्म रूपले पूर्ण भएको सुखदेव बनिसकेछ। प्रभु अनर्थ भयो, के भयो? यो ब्रह्म कथा त मेरो साथ साथमा यो सुगाको बच्चाले नि सुन्यो। भगवान श्री शिवजीले त्यो सुगाको बच्चालाई मारिदिन्छु भनेर पछि लाग्नुभयो। सुगाको बच्चा भाग्दै भाग्दै अगाडि जाने, शिवजी पछि जाँदा जाँदा नैमिषारण्य नाम गरेको क्षेत्रमा भगवान व्यासकी पत्नी दिउँसोको समयमा खाना खाएर पुष्प वाटिकामा गएर बस्दै गर्ने क्रममा हाई आएछ। त्यही मुख खोलेर हाई गरेको बेलामा सुगाको बच्चाले सूक्ष्म रूप धारण गरेर गएर गर्भाशयमा बस्यो। र अनि भगवान शिवजी जानुभयो, क्रोधित हुनुभयो, तिम्रो छोराले मेरो अमर कथा चोर्यो। भगवान व्यासले हात जोड्नुभयो, शिवजी फर्केर आउनुभयो। छोरो जन्मेला जन्मेला भन्दा भन्दै 16 वर्ष भयो छोरा जन्मेन। 16 वर्षसम्म भगवान शुकदेव स्वामीको जन्म भएन। अनि स्वयं भगवान कृष्णद्वारा तिमीलाई मेरो कुनै पनि मायाले केही पनि गर्दैन भनेको हुनाले 16 वर्षमा जन्मनुभयो। जन्मने बित्तिकै वन जानुभयो। वन जाने क्रममा भगवान व्यासले आफ्ना शिष्यलाई बताउनु भएको भागवत शिष्यहरूद्वारा शुकदेव स्वामीले प्राप्त गर्नुभयो र पुनः फेरि घरमा बसेर त्यो सारा श्रीमद् भागवत श्रवण गर्नुभयो र त्यही भागवत कथा आज राजा परीक्षितलाई भगवान श्री शुकदेव स्वामीले बताउनुभयो। भन्दा शौनकादि ऋषिहरू प्रश्न गर्छन्, हे भगवान, राजा परीक्षितले यो भागवत कसरी श्रवण गर्नुभयो त्यो बताइबक्सनु। सुन्नुभयो। अब महाभारतको प्रसङ्ग गर्नुहुन्छ। नारद नाम गरेका ऋषिद्वारा जब भगवान श्री व्यासलाई चतुश्लोकी भागवतको माध्यमले बताउनु भएको थियो, त्यही चतुश्लोकीको माध्यमले बताउनु भएको भागवत आज 18,000 श्लोक 335 अध्याय र 12 स्कन्धले पूर्ण भएको कथा पूर्ण भयो। यस्तो दिव्य कथा भगवानले बताइबक्सनुभयो। जो अब राजाले प्रश्न गर्नुहुन्छ, ऋषिहरूले प्रश्न गर्नुहुन्छ, प्रभु महाभारतको कथा बताइबक्सनुहोस्। 5 पाण्डवहरू र कौरवहरूको बीचमा युद्ध भयो, कारण हस्तिनापुरको निमित्त। महाभारतमा कौरव चाहन्थे बिना युद्धले एउटा तिलकको दानासम्म राख्ने ठाउँ 5 पाण्डवहरूलाई नदिने। अगर युद्ध जित्छन् भनेदेखि युद्धको माध्यमबाट सारा सर्वस्व त्याग्न तयारी थिए, तर 5 पाण्डवहरू चाहन्थे एउटा घर मात्रै बनाएर बस्ने ठाउँ मात्रै पाइयो भने पनि हामी युद्ध गर्दैनौँ भन्थे भगवानसँग। भगवान कृष्ण आज हस्तिनापुरमा शान्तिका दूत बनेर जानुभयो। दुर्योधनले भगवान कृष्णसँग सेवामा सहयोगमा भगवानका अक्षौहिणी सेना मागे, तर भगवान कृष्णसँग अर्जुनले आफ्नो सेवामा स्वयं भगवान कृष्णलाई माग्नुभयो।
र महाभारतको युद्ध शुभारम्भ भयो। भगवान कृष्ण अर्जुनको रथको सवारी बन्ने बक्सनुभयो। अर्जुनसँग भगवान कृष्ण, दुर्योधनसँग कृपाचार्य आदि गरेका गुरुहरू। कारण महाभारत हुनुको कारण के थियो त? पाँच पाण्डवहरूले सारा जुवामा सारा चिज हारेका थिए। अन्तिममा दाउमा थाप्ने केही वस्तु नभएपछि दुशासन आदिको अनुरोधबाट पाँच पाण्डवले आफ्नी पत्नी द्रौपदीलाई पनि जुवामा हार्याइदिए। जब पाँच पाण्डवहरू मध्येबाट जुवा खेल्नेवाला युधिष्ठिर राजाले आफ्नी पत्नीलाई जुवामा हारिसकेपछि अब द्रौपदी महारानीलाई दुर्योधन आदि गरेका दुशासनहरूले बडा दुःख दिन लागे। जति बेला पाँच पाण्डवहरू कुरुसभाको बीचमा भीष्म पितामह, कृपाचार्य, द्रोणाचार्य, अश्वत्थामा स्वयं शूरवीर आफ्ना पत्नीहरूको बीचमा जुवामा हारिएकी द्रौपदीको अस्तित्व चिरहरण गर्ने उद्देश्यले दुर्योधनले मामा शकुनीलाई आज्ञा गर्यो। भारी सभाको बीचमा जब दुर्योधनले द्रौपदीलाई ल्याएर चिरहरणको साथसाथमा सारा वस्त्रहरू उतारिदिने षड्यन्त्र गर्न लाग्यो, त्यति बेला द्रौपदीले भगवान कृष्ण सबैभन्दा प्रिय हुनुहुन्थ्यो कृष्णको द्रौपदी। भगवान द्रौपदीलाई यति कुराको घमण्ड थियो, म क्षेत्रीकी छोरी हुँ। पहिलो कुरो, कृपाचार्य, द्रोणाचार्य, अश्वत्थामाको अगाडि कसैले मलाई निर्वस्त्र गराउन सक्दैन। दोस्रो कुरो, मेरा पाँचवटा पतिहरू छन् जो शूरवीर छन्, धनुर्धारी छन्, शक्तिशाली छन्, यिनका अगाडि पनि मलाई कसैले निर्वस्त्र गराउन सक्दैन। स्वयं पितामह भीष्मको अगाडि मलाई कसले निर्वस्त्र गराउन सक्छ? जसको प्रति उहाँको आत्मविश्वास थियो, सबैले जब नतमस्तक भएर शिर निहुराइदिए, आफ्ना पाँच भाइ पतिलाई हेर्नुभयो, पतिले पनि शिर निहुराइदिए। त्यसपछि जब द्रौपदीको सारी दुशासनले तान्न लागेको थियो, द्रौपदीले दुई हात माथि लगेर भगवानलाई पुकार गरी बक्सनुभयो, हे प्रभु, भारी सभाको बीचमा मेरो अस्तित्व जानी भयो प्रभु। द्रौपदीले भन्नुभयो, श्री कृष्ण द्वारका वासिन देव देव जगतपते, श्री कृष्ण द्वारका वासिन देव देव जगतपते, कौरवै परिभूतामा किम न जानासि केशव, किम न जानासि केशव। हे केशव, कुरुसभाको बीचमा हजारौंको बीचमा मलाई निर्वस्त्र गराउँदैछ दुर्योधनले, मेरो रक्षा गर्नुहोस्। तर द्रौपदीले गलती गर्नुभयो। भगवान कृष्ण द्रौपदीको हृदयमा हुनुहुन्थ्यो, तर द्रौपदीले के भन्नुभयो? श्री कृष्ण द्वारका वासिन, हे द्वारकाका कृष्ण भन्दा हस्तिनापुरमा भएका कृष्णलाई द्रौपदीले द्वारका पठाइदिनु भयो। भगवान द्वारकाबाट हस्तिनापुर आउन जति समय लाग्यो हो, त्यो बीचको समयमा नै दुशासनले द्रौपदीको सारी तान्यो। अगर द्रौपदीले श्री कृष्ण द्वारका वासिनको सट्टामा श्री कृष्ण हृदय वासिन देव देव जगतपते, हे मेरो हृदयमा वास बस्नेवाला कृष्ण, आहा, हे मेरो हृदयमा वास गर्नेवाला कृष्ण, श्री कृष्ण हृदय वासिन देव देव जगतपते, कौरवै परिभूतामा किम न जानासि केशव। हे मेरो हृदयमा वास बस्नेवाला कृष्ण, मेरो हृदयमा रहनेवाला कृष्ण भनिदिएको भए दुशासनले सारी तान्ने पनि थिएन, तर छुने पनि थिएन। तर हृदयको कृष्णलाई छोडेर द्वारकाको कृष्ण भनेको हुनाले भगवान द्वारकाबाट आउँदै हुनुहुन्थ्यो। आउँदा आउँदै दुशासनले सारी तान्यो, मेरो द्रौपदी निर्वस्त्र हुने भइन्। भगवानले आकाशबाटै सारी बनिदिनु भयो। दुशासन सारी तान्नी, भगवान कृष्ण सारी बन्नी। तर भगवानले सारी बन्नुभन्दा पहिला द्रौपदीलाई सोध्नु भएको थियो, देवी नआत्त्यौ, तर तिमीलाई म एउटा प्रश्न गर्छु, के होला कृष्ण भन त? तिमीले जति मलाई पुकारेका छौ नि, आज मैले होइन तिमीलाई बचाउने, कसले त? तिमीले गरेका शुभ कर्महरूले, तिमीले गरेका दान पुण्यादि कर्महरूले तिमीलाई बचाउँछ आज। प्रभु, यसको मतलब त बुझिन त मैले, भन त, आजसम्म तिमीले काहीँ गएर दान पुण्य गरेकी छ कि छैनौ? द्रौपदीले हात जोड्नुभयो, प्रभु कहाँ गएर दान गर्ने मैले, मसँग के छ र कृष्ण? केही छैन, मसँग केही छैन प्रभु, मैले के दान गरौँ? केही त केही सम्झ त स्मरण छ कि? अगर आज तिमीले कहीँ गएर केही दान गरेकी छौ भने त्यो दानले तिमीलाई बचाउँछ, नत्र भने आज तिमीलाई कसैले रोक्न सक्दैन, दुशासनले तिमीलाई निर्वस्त्र गराउँछ देवी। द्रौपदीले भन्नुभयो, प्रभु केही छैन, सम्झ, कहीँ कतै केही दान गरेकी छौ कि? द्रौपदीले, प्रभु म सानो छँदा एक दिन जब गंगाजीको तटमा स्नान गर्न भनेर गएको थिएँ, गंगाजीमा स्नान गर्न जाँदा एउटा खर घारीमा, काँस घारीमा एकजना ब्राह्मण निर्वस्त्र भएर रुँदै गरेको देखेँ। मैले सोधेँ, हे ब्राह्मण देव, किन रुनु भएको, के भयो? भन्दा ब्राह्मणले भन्नुभयो, देवी स्नान गर्दा यो किनारामा मैले वस्त्र खोलेर राखेको थिएँ, मेरो वस्त्र हावाले उडाएर लग्यो, म निर्वस्त्र छु देवी, म के गरौँ, म कहाँ जाउँ? ब्राह्मणको यस्तो दुःखदायी अवस्था देखेर प्रभु मैले आफूले लगाउँदै गरेको सारीलाई च्यातेर दुई भाग बनाएर एउटा ती ब्राह्मणलाई उनको त्यो नग्न शरीर ढाक्नको लागि वस्त्र दिएको थिएँ, त्यही हो मैले दान गरेको, आदिले मैले लगाएको थिएँ। अगर मैले जीवनमा दान गरेको भए त्यति गरेको छु प्रभु, अरू केही गरेको छैन। मलाई यस्तो शरम नगराउनुहोस् प्रभु, दान गरेको छु भनेर ब्राह्मणलाई आफूले लगाएको सारी च्यातेर दिएको दानको म के व्याख्या गरौँ प्रभु? भगवान मन्द मुस्कुराउँदै भन्नु, देवी चिन्ता नगर, त्यति बेला तिमीले ब्राह्मणलाई दिएको वस्त्र आज स्वयं त्यो एक एक वस्त्रको धागो एक एक सारीको रूपमा तिमीलाई दिन्छु। एउटा प्रश्न प्रसङ्ग यो, अर्को प्रसङ्ग भगवान कृष्ण स्वयं सारी किन बन्नुभयो त भन्ने प्रसङ्गमा भगवान श्री कृष्णलाई द्रौपदीले बहुत प्रेम गर्नुहुन्थ्यो, प्यार गर्नुहुन्थ्यो। कृष्ण पत्नीहरूलाई डाह लाग्थ्यो, रिस गर्थे। एक दिन भगवान कृष्णलाई शिर दर्द भयो, टाउको दुख्यो, बडा दुखी भएर बस्नु भएको थियो मेरो प्रभु। नारद ऋषि आउनुभयो, प्रभुले सोध्नुभयो नारदजीले, के भयो प्रभु? हे नारद, मलाई सन्चो भएन, टाउको दुख्यो, दबाई वैद्य झाँक्री बोलाउँ प्रभु? होइन देवी नारद, आज वैद्य झाँक्रीको दबाई धामीको दबाईले मलाई केही हुँदैन, के गरौँ प्रभु? यदि मेरा पत्नीहरूले आफूले लगाएको सारीको फेर च्यातेर ल्याएर मलाई बान्न दिए भने मेरो यो दुखाइ कमी हुन्छ नारद। नारद भगवानका 16,108 प्रत्येक रानी कहाँ जानुभयो, तर एउटी रानीले पनि दिएनन् सारी। ओहो, हामी भगवानलाई आफूले लगाएको वस्त्र च्यातेर दिएर कुन नरकमा जाने नारद? बरु भगवानको दुःख।
भागवतको अक्षर अक्षरमा श्री राधा कृष्ण भगवान विद्यमान हुनुहुन्छ। मूल पाठ श्रवणले कृष्ण प्रेमको बीजांकुरित हुनेछ। दिनको प्रारम्भ भागवत मूल पाठ श्रवण र सन्तहरूको भावयुक्त पदगानबाट गरौं। भाग्य जाग्नेछ, दुःख दर्द भाग्नेछ र चित्तवृत्ति भगवानमा लाग्नेछ। भागवत मूल पाठ तथा पदगान सत्संग अब प्रत्येक दिन बिहान 7 बजेबाट 8 बजेसम्म र पुनः प्रसारण साँझ 7 बजेबाट 8 बजेसम्म। श्रद्धेय ईश्वर कृष्ण महाराजजीको साथमा मात्र दीप टेलिभिजनमा।
नारदजी आयो, आई प्रभु, ल्यायो। कसैले दिएनन्। के भने? हामीले लगाएको सारी च्यातेर हामी दियौँ, त्यो पनि भगवान कृष्णलाई। हे नारद, हामी कुन नरकमा जाने? हामी जीवनभर नरक जाने हुन्छौँ। त्यस कारणले भगवान कृष्णको रोग निको होस् नहोस् यसमा हामीलाई कुनै मतलब भएन, तर हामी नरक जाँदैनौँ। अब के गर्ने प्रभु? एकचोटि तिमीहरू नारद, एकचोटि तिमी जाऊ त। कहाँ? द्रौपदी कहाँ जाऊ त? नारदजी द्रौपदी कहाँ जानुभयो? नारदजीलाई देख्ने बित्तिकै द्रौपदीले भन्नुभयो, नारद किन आयो? नारदजीले दुखी भएर भने, प्रभु माता, भगवान कृष्णलाई के भयो? कृष्णको नाम लिने बित्तिकै द्रौपदीले भन्यो, के भयो कृष्णलाई? केही भएको छैन। भन भन नारद। कृष्णको नाम लिने बित्तिकै कृष्णको कुनै पनि पीडा द्रौपदीले सहन गर्न सक्नुहुन्थ्यो। नारदजीले भन्नुभयो, देवी, भगवान कृष्णलाई टाउको दुख्ने रोग लाग्यो, धामी झाँक्री वैद्यको दबाईले केही काम गरेन। अनि धामी झाँक्री वैद्यको दबाईले काम गरेन, केले काम गर्छ त? यदि आज तपाईले लगाएको सारी च्यातेर दिनुभयो भनेदेखि यो सारी लगेर भगवान कृष्णको शिरमा बाँध्यो भने भगवानलाई निको हुन्छ भन्ने बित्तिकै द्रौपदीले आफूले लगाएको सारी च्यातेर भगवान कृष्णलाई दिनुभयो र भन्नुभयो, हे कृष्ण, हे जगदीश्वर, यदि मैले लगाएको सारी च्यातेर दिँदा हजुरको दुःख कष्ट नष्ट हुन्छ भनेदेखि हे प्रभु, म जुनसुकै नरकमा पनि जान तयारी छु, तर मेरो कृष्णलाई निको हुनु पर्यो। म एक वर्ष दुई वर्ष होइन, हजारौं वर्षमा नरक जान्छु प्रभु, तर मेरो कृष्णको पीडा दूर हुनु पर्यो। द्रौपदीले दिनुभएको सारी लिएर नारदजी जानुभयो। मन्द मुस्काउँदै प्रभुले भन्नुभयो, नारद ल्यायौ? ल्याइ प्रभु। के भनिन् द्रौपदीले? द्रौपदीले त भनिन्, प्रभु बरु म हजारौं वर्ष नरक जान परोस्, तर मेरो कृष्णको दुःख निवारण हुनै पर्छ भनेर यो च्यातेर दिनुभएको छ। ल्याउ। भगवानले द्रौपदीले दिनुभएको सारी भगवान कृष्णले शिरमा बान्नुभयो। केही समयपछि रोग निको भयो। आफ्ना पत्नीले नरक जान्छौ भनेर सारीको च्यातेर दिएनन्, द्रौपदीले दिनुभयो। आज भगवानलाई बडा प्रेम हो द्रौपदीको प्रति। हे देवी, जुन दिन तिमीलाई आवश्यकता पर्छ त्यो दिन म तिमीलाई एक धागो एक सारीको रूपले दिन्छु भन्नुभएको थियो। आज दुशासनले सारी तान्दै गर्दा मेरो प्रभुलाई द्रौपदीले सम्झनुभयो हो। त्यति नै बेला भगवान स्वयं सारी बनेर आउनुभयो र द्रौपदीको रक्षा गरिबक्सनुभयो। द्रौपदी घुमेको घुमै, दुशासन सारी तानेको तानै, भगवान कृष्णले सारीको रूपमा द्रौपदीलाई रक्षा गरेको गरे। हेर्नुस् त, तान्दा तान्दै सारीको पहाड भयो, हेर्नेहरू टोलाए चकित भए भन्छन्, सारी बीच नारी है के नारी बीच सारी, आहा, सारी बीच नारी है कि नारी बीच सारी, सारी की ही नारी है कि नारी की ही सारी है, नारी की ही सारी है कि सारी की ही नारी। यो सारीको बीचमा नारी हो कि नारीको बीचमा सारी हो, सारीको नारी हो कि नारीको सारी हो? वाह, बडा चकित भए सबले भन्छन्। हेर्नुहोस् त, सारी तान्नेवालाको हात थाक्यो, दिनेवाला चकित भइसके, कति दिने, जति ताने नि सकिँदैन। स्वयं भगवान परब्रह्म परमात्मा कृष्ण नै सारी बनेर आज दुशासनको सारी तान्दै गर्दा भारी कौरवहरूको सभामा भगवान कृष्णले द्रौपदीको रक्षा गर्नुभयो। कारण के थियो त? द्रौपदीले गरेको दान र पुण्यको प्रभावले। आहा, सारी बीच नारी है के नारी बीच सारी, सारी के हे नारी है के, नारी के हे सारी। जति बेला दुशासनले सारी तान्दै थियो त्यति बेला भगवान श्री कृष्णलाई सम्झेर द्रौपदीले भगवानलाई भक्ति गरेकी थिइन्। भन्छिन्, प्रभु हे कृष्ण। कृष्णलाई सम्झेर द्रौपदीले पुकार गरिन्, हे प्रभु, हे जगदीश्वर, हे अन्तर्यामी प्रभु। श्री राधे।
हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई।
श्री राधे।
भारी सभा दुर्योधनको महाबला नारी, भारी सभा दुर्योधनको महाबला नारी, रजस्वला तिनै दिनको, रजस्वला तिनै दिनको, लछर पछर पारी, लछर पछर पारी।
भारी सभा
हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। दुशासन दुर्जन आई लाग्यो घिसारेर, दुशासन दुर्जन आई लाग्यो घिसारेर, सारी तारी नाङ्गो पारी, सारी तारी नाङ्गो पारी, रहेछ यतिखेर, रहेछ यतिखेर। हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। हे कृष्ण
श्री राधे।
जता हेऱ्यो उतै देख्छु बैरीको घेरो, जता हेऱ्यो उतै देख्छु बैरीको घेरो, दुशासनले तानी हाल्यो, दुशासनले तानी हाल्यो, यो सारीको फेरो, यो सारेको फेरो। हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। हे कृष्ण। हे द्वारिकावासी प्रभु आओ छिटो गरी, हे द्वारिकावासी प्रभु आओ छिटो गरी। चिच्चाइ चिच्चाइ रुन्छु म त, चिच्चाइ चिच्चाइ रुन्छु म त, शरणमा परे, शरणमा परे। हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई।
बोले भक्तवत्सल भगवानको भगवान।